सुदन गुरुङ लगायत सुदन गुरुङको टोलीले छिट्टै नै सिभिलियन फोर्स नाम गरेको एउटा फोर्स लन्च गर्दै रहेछन्। बडो गम्भीर छ यो कुरा। देशमा रहेको प्रशासन र न्यायालयलाई चुस्त, स्फूर्त, जवाफदेही बनाउन सोच्नु त कहाँ कहाँ, नयाँ सिभिलियन फोर्स खडा गरेर अब देशलाई कता गृहयुद्धतिर लान आँटेको हो र? अझ विश्वास छैन र न्यायालयप्रति? हामीलाई विश्वास छैन र हाम्रो प्रशासनप्रति? हुन त हो, केही हदसम्म न्यायालय र प्रशासनमा कमी कमजोरीहरू देखिन्छ, तर न्यायालय र प्रशासनलाई नै चुनौती दिएर नयाँ सिभिलियन फोर्स खडा गर्नु यो प्यारलल गभर्मेन्ट चलाउनु जस्तै होइन र? यसले नेपालको भविष्यलाई कस्तो असर पार्छ होला? हामीले कतै सोचेका छौँ त? प्रतिक्रियामा लेख्नुहोला।